Hello everyone, welcome to our channel HSP संसार। सो तपाईँहरू सबैलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने फर्स्टमा गएर चाहिँ च्यानल सब्सक्राइब गरिदिइहाल्नु होला है। तपाईँहरूले चाहिँ खरबुजा कतिको खाइरहनु भएको छ, यो खरबुजाको सिजन पनि हो र बच्चादेखि ठुलो सबलाई मनपर्छ कि। अनि खरबुजा खाएपछि तपाईँहरूले खरबुजाको बोक्रा चाहिँ के गर्ने गर्नुभएको छ, अभियसली फालिदिनुहुन्छ होला है, तर त्यसो नगर्नु होला, यो भिडियो हेर्नु होला, तपाईँहरूलाई पनि काम लाग्छ। हाम्रो घरमा चाहिँ खरबुजा खाइसकेपछि चाहिँ मम्मीले यो खरबुजाको बोक्राको चाहिँ अचार बनाइसिन्छ कि, एकदमै मिठो हुन्छ। यो खरबुजाको बोक्रालाई टक्क काटेपछि यसमा चाहिँ तोरी, अब तपाईँलाई के मनपर्छ होइन, के को छोप हाल्नुहुन्छ, हामीले चाहिँ तोरीको छोप हालेर खुर्सानी, बेसार, नुन हालेर होइन, अनि यसलाई चाहिँ तोरीको तेलमा मेथी हालेर मजाले झ्वाइँ पारेर झार्ने, अनि मजाले मोल्ने, मसला पुग्ने गरेर, जताततै मसला पुग्ने गरेर मोलिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले मजाले सिसीको भाँडामा राखेर खानालाई यो रेडी हुन्छ। हामीले बिहान बेलुका खानासँग पनि खान सक्छौँ, एकदमै मिठो हुन्छ, अमिलो भइहाल्छ कि। यो चाहिँ काँक्रोको खल्पी जस्तै हुन्छ। यो चाहिँ फेरि 2 दिन जतिमै खानको लागि चाहिँ एकदमै रेडी हुन्छ। यदि तपाईँहरूले पनि यो ट्राई गर्नु भएको छैन भने चाहिँ तपाईँहरूले पनि यो प्लिज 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 ट्राई गर्नु होला है, एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि नेक्स्ट टाइमदेखि चाहिँ यो खरबुजाको बोक्रा फाल्ने गर्नुहुन्न अभियस।